हामीले जोरसे ताली बजाइदिनु होला। करताल ध्वनिका साथ हामी कार्यक्रम अगाडि बढाउँदैछौँ, उद्घाटन गर्दैछौँ।
जय रेड क्रस।
नेपाली रेडक्रस सोसाइटी मोरङ जिल्ला शाखा कोषाध्यक्ष श्री सुगत प्रसाद मण्डलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन क्रममा कार्य समिति जिल्ला कार्य समितिका सदस्य श्री मिना जोशीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नेपाली रेडक्रस सोसाइटी मोरङ जिल्ला शाखा कार्य समिति सदस्य दीप नारायण प्रसाद रौनियारज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
कस्तो राम्रो।
तथा दाजुभाइ दिदीबहिनी ज्यूहरू, रंगेली अस्पतालका विकास समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, रंगेली अस्पतालका सम्पूर्ण डाक्टर लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, रंगेली इलाका प्रहरीका कार्य
गते हाम्रो रक्त सञ्चार दिवस छ र रगत हामीले विभिन्न रक्तदाताहरूबाट सङ्कलन गरेर समयमा बिरामीलाई पुर्याउने हाम्रो अझ पनि कोसिस भन्नु पर्यो, यसलाई जारी नै छ। किनभने यदा कदा रगत नहुने, रगत नपाउने, रक्तदाता खोज्नुपर्ने अवस्था देशभरि नै भइरहेको छ र यसलाई कसरी सर्वसुलभ हामीले रगत सङ्कलन गरेर समयमा वितरण गर्ने भन्ने हामी प्रयास जारी गरिरहेका छौँ। विभिन्न मोटिभेसन, इन्टरेक्सन, एजुकेसन प्रोग्रामहरू अगाडि लगिरहेका छौँ।
वर्ष छ। अब नेपाली रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा सञ्चालन गर्दै आएको झन्डै 52 वर्ष भइसक्यो। त्यही सालमा हामीले यो रक्त सञ्चार सेवाको कार्य प्रारम्भ गरेर आजसम्म 73 जिल्लामा हामीले सेवा पुर्याइसकेका छौँ। हामीले 75 जिल्लामा पुर्याउने लक्ष्य राखेका थियौँ, तर अब 75 नभए 77 जिल्ला भएको हुनाले अझै 4वटा जिल्लामा पनि यसलाई गुणस्तरीय ढङ्गले यसका सेवालाई विस्तारित रूपमा लिएर जाने प्रयत्न संस्थागत रूपमा रहेको छ। प्रारम्भमा 157 युनिट रगतबाट रक्त सञ्चार सेवा सञ्चालन गरेको नेपाली रेडक्रस सोसाइटीले आजसम्मको सेवाको यो यात्रामा आइपुग्दा अहिले हामीले लगभग 230 युनिट रगत सङ्कलन गरेका छौँ र डिस्ट्रिब्युसनमा हामीले 2 लाख 30 जति है हामी सङ्कलन गरेका छौँ र अब डिस्ट्रिब्युसनमा हामीले चाहिँ 2 लाख 3 लाख 30 हजार युनिट जति चाहिँ हामीले डिस्ट्रिब्युसनको अवस्थामा हामी वितरण।
उद्घाटन कार्यक्रम यहाँ नै हुनुपर्छ, यो कार्यक्रम यहीँबाट सञ्चालित हुनुपर्छ भन्ने कुराको निर्णय त्यहाँ भएको थियो र त्यो कार्यक्रम आउनमा ढिला भएकोमा केही प्राविधिक कठिनाइहरू रहेका कारणले ढिलो भएको थियो र यो कार्यक्रम आज सफलताका साथ उद्घाटन पनि भएको छ र यहाँ ब्लड डोनेसन कार्यक्रम पनि उपशाखाले राखेको हुनाले म सम्पूर्ण सहयोगी जुन यो ब्लड ब्याङ्क यहाँ स्थापना भएको छ उपशाखाको रूपमा, यसलाई सञ्चालन गर्ने जिम्मा